समुदायमा हामी जनता समाजवादी पार्टीको तर्फबाट सबैभन्दा पहिले अभिवादन टक्राउन चाहन्छौँ। आदरणीय जनसमुदाय, यो प्रतिक्रान्तिको संकेत हामीले पायौँ। यो असंवैधानिक तरिकाबाट वर्तमान प्रधानमन्त्री केपी ओलीले जब संसद विघटन गर्यो र यो संसद विघटन खारेजीको लागि हाम्रो सङ्घर्ष हो। यो छोटे राजाको रूपमा जब केपी ओलीले आफूलाई प्रस्तुत गरिरहेको छ, यो केपी ओलीले सानो सङ्केतहरूलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा उठाइएको कदम हो। त्यसैले गर्दा यो असंवैधानिक कदमको विरुद्धमा हामी जनता समाजवादी पार्टी नेपालको तर्फबाट देशभरि सङ्घर्ष आजबाट सुरुवात गरेका छौँ र यो असंवैधानिक कदमप्रति आम नेपाली जनताहरूले साथ र सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको लागि लड्नुहुने हजारौं शहीदहरूको अपमान भएको छ, हजारौं नेपाली जनताहरूको अपमान भएको छ र अहिले जो कानुनमा संविधानमा नभएको एउटा कदम चालिएको छ, यो कदम नेपाली जनताको लागि ठुलो एउटा ऐतिहासिक रूपमा नोक्सानी र नेपाललाई एउटा सार्वभौमिक रूपमा अगाडि बढ्ने एउटा बाधक बनिरहेको छ। त्यसैले गर्दाखेरि केपी ओली स्वाभाविक रूपमा यो जनताको मतलाई स्वीकार नगर्ने, जनताको आत्मालाई स्वीकार नगर्ने, देशको समृद्धिलाई स्वीकार नगर्ने एउटा अराजक नेता हो, अराजक प्रधानमन्त्री हो। किनभने नेकपालाई 2074 सालको निर्वाचनमा झन्डै दुई तिहाई 275मा 174 सिट दिएर झन्डै दुई तिहाईको सरकार बनाउन नेपाली जनताले जनादेश दिएको थियो। तर नेपाली जनताले दिएको जनादेश कार्यान्वयन गर्यो। यो संघीयतालाई कार्यान्वयन गर्ने, लोकतन्त्रलाई कार्यान्वयन गर्ने, गणतन्त्रलाई कार्यान्वयन गर्ने जनताको जनादेशलाई उनले आज कुठाराघात गरेको छ। जनताले दिएको मतमाथि अपमान गरेको छ, जनताले दिएको विश्वासमाथि अपमान गरेको छ। त्यसैले आज उनलाई दिएको सम्मान, उनलाई दिएको नेतृत्वको अहिले अपमान स्वरूप तपाईँ हामीले देख्दैछौँ, भोग्न लागिरहेका छौँ। अहिले विदेशीहरूको एउटा कठपुतली बनेर एउटा नक्कली राष्ट्रवाद प्रस्तुत गरेर अहिले देखाइदिइरहेको अनि देशलाई ध्वस्त बनाउनको लागि केपी ओलीले जो एउटा असंवैधानिक कदम चालेको छ, त्यसको विरुद्धमा हामी सडक सङ्घर्ष गरिरहेका छौँ। आजबाट देशव्यापी रूपमा हामीले घोषणा गर्यौँ र हामीले आज कोण सभा गरेर हाम्रो विचारहरू राख्दैछौँ र संविधानमा नभएको गैर संवैधानिक गैर कानुनी ढङ्गले संसद विघटन गरेको छ। कुन संविधानको धारा अन्तर्गत संसद विघटन गरियो? मुलुक लामो समय सङ्घर्ष आन्दोलनले गुज्रियो, लामो समय नेपाल अन्तरिम अवस्थामा गुज्रियो, यो चाहिँ सङ्क्रमणकालीन अवस्थामा गुज्रियो। यो सङ्क्रमणकालीन अवस्थालाई किनारा लगाउनको लागि जनताले जे भए पनि नेकपालाई मत दिउँ भनेर दिएकै हो। तर अहिले यो फेरि पनि यो मुलुकलाई सङ्क्रमणकालीन अवस्थामा सङ्घर्षको मैदानमा भुमरीमा ल्याउनको लागि जुन कदम चालेको छ केपी ओलीले र त्यसलाई फेरि पनि सदर गर्ने काम जो राष्ट्रपतिले गरेको छ, राष्ट्रपति अहिले मात्र केपी ओलीको बनेको छ, नेपाली जनताको होइन, नेपाली जनताको होइन। त्यसैले गर्दाखेरि यो राष्ट्रपतिले जो सदर गरेको छ यो आफैमा अराजनीतिक असंवैधानिक कदम भएकोले गर्दा त्यसको खारेजीको निमित्त हामी सङ्घर्षमा उत्रिरहेका छौँ। तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नु जरुरी छ। होइन कसैले के गरिरहेको छ हामी आफ्नै ढङ्गले चल्छौँ भन्यौँ भने हाम्रो देशको अस्तित्व पनि भोलि मेटिने सम्भावना छ। अहिलेको सङ्केत, अहिलेको कुगराई, अहिलेको छोटे राजाको प्रस्तुति हेर्दाखेरि यो हाम्रो देशमा अझै लामो समय अस्थिरता सिर्जना गर्ने एउटा सङ्केत हो। हाम्रो देशमा स्थिरता, राजनीतिक स्थिरता भएर मुलुक अगाडि बढ्न सक्छ, तर अस्थिरतामा देश अगाडि बढ्न सक्दैन। देशमा जहिल्यै धाँधली गराउने, देशमा जहिल्यै सङ्घर्षको भुमरीमा पुर्याउने अनि नेपाललाई गरिब बनाउने, नेपालमा चलखेल गराउन, राजनीतिक रूपमा, सामाजिक रूपमा, विभिन्न सामरिक रूपमा पनि कमजोर बनाउने प्रयास भइरहेको छ र त्यसलाई केपी ओलीले सहयोग गरिरहेको छ। केपी ओलीले त्यसलाई सपोर्ट गरिरहेको छ। त्यसैले गर्दा यो केपी ओलीको जुन अहिले असंवैधानिक कदम हो त्यसका विरुद्धमा तपाईँ हामी जुट्न जरुरी छ। अहिले हामी जनता समाजवादी पार्टीको तर्फबाट सङ्घीयतालाई बलियो बनाउने, पहिचान सहितको सङ्घीयता निर्माण गर्ने, अहिलेको जुन 7 प्रदेशबाट हामीले पहिचान सहितको प्रदेशहरू निर्माण गर्नको लागि हामी सङ्घर्षरत छौँ। हामीले अधिकार सम्पन्न सङ्घीयताको लागि हामी सङ्घर्षरत छौँ। तर अहिले फेरि पनि यहाँ संवैधानिक हिसाबले मुलुक अगाडि बढ्छ भन्दा फेरि पनि यो मुलुक संविधानभन्दा बाहिर गएर, कानुनभन्दा बाहिर गएर आफ्नो मोनोपोली तर्फबाट अधिनायकवादी तरिकाले यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई एउटा ध्वस्त बनाउने काम गरेको कारणले फेरि पनि हामी देशमा फेरि पनि उत्रिनु परेको छ, जनतालाई सचेत गराउनु परेको छ। त्यसैले गर्दाखेरि जुन तौरबाट आज 77 साल पुस 5 गते आफू अप्ठ्यारोमा परेपछि पार्टीले आफ्नो पद समाप्त गर्ने स्थिति आइसके पछाडि उनले पार्टीलाई ध्वस्त गराउने सवालमा देशलाई बन्द पनि संविधानमा व्यवस्था नभएको एउटा अधिकार प्रयोग गर्ने काम गरेको छ। यो अधिकार उसलाई छैन। संविधानको कुन धाराबाट चाहिँ यो संविधान के अरे संसद विघटन गर्ने। त्यसैले गर्दाखेरि यो एउटा सानो सङ्केत मात्रै हो। केपी ओलीले यो मुलुकलाई उँभो लगाउने होइन। हिजो उनी गणतन्त्रको विपक्षमा थिए, सङ्घीयताको विपक्षमा थिए, यो मुलुक समृद्ध बनाउनु पर्छ भन्ने उनको कुनै कल्पना र सपनामा थिएन। तर परिस्थितिवश उनी प्रधानमन्त्री हुन पुगे, उनी देशको बागडोर समाउन पुगे। तर देशलाई एउटा बन्धक बनाउने, देशलाई अरू देशको एउटा खेलौना बनाउने, यहाँनिर लडाइँको सङ्घर्षको भुमरीमा पुर्याउने जुन काम गरेको छ, यसप्रति हामी जनता समाजवादी पार्टीको तर्फबाट घोर भर्त्सना गर्दछौँ। यो कदमको खारेजी र संसदलाई कन्टिन्यू अगाडि बढाउने, यो संसद केन्द्रीय संसद अगाडि बढेर मुलुकले कानुन निर्माण गर्ने र देश र जनताले शान्ति प्राप्त गर्ने अवसरको लागि हामी सङ्घर्षमा छौँ। त्यसैले गर्दाखेरि यहाँहरू आज हामीले छोटो साङ्केतिक कार्यक्रम हामीले यहाँहरू समक्ष हामीले लामो समय यहाँहरूको समय नल्याउँ।